नेपाली राजनीतिमा केही यस्ता निर्वाचन क्षेत्रहरू छन् जहाँ दशकौंसम्म एउटै व्यक्तिको विरासत कायम रह्यो। त्यस्तै एउटा निर्वाचन क्षेत्र हो इलाम क्षेत्र नम्बर 1। 2048 सालदेखि 2079 सम्मका सातवटा निर्वाचनमध्ये 5 पटक यहीँबाट जितेर झलनाथ खनाल प्रधानमन्त्री र मन्त्रीको कुर्सीसम्म पुगे। तर समय फेरिएको छ। यसपटक इलाम क्षेत्र नम्बर 1 को चुनावी मैदानमा न झलनाथ खनाल छन्, न त उनलाई पछिल्लो पटक पराजित गर्ने महेश बस्नेत नै। 3 दशकभन्दा लामो समय एउटै व्यक्तिको वरिपरि घुमेको इलामको राजनीति अहिले नयाँ मोडमा आइपुगेको छ। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ झलनाथ बिनाको इलाम 1मा यसपटक कस्तो प्रतिस्पर्धा हुँदैछ। के नेपाली कंग्रेसले 2056 को इतिहास दोहोर्याउला? के एमाले आफ्नो विरासत जोगाउन सक्ला? नवगठित नेकपाका रणबहादुर राईले झलनाथको साख जोगाउन सक्लान् वा रास्वपा लगायतका नयाँ दलले बाजी मार्लान्? तथ्याङ्क र स्थानीय मनोविज्ञानको कसीमा इलाम 1 को यो रोचक भिडन्तको चिरफार गरौँ। इतिहासको विरासत, झलनाथ खनालको 30 वर्ष। इलाम 1 भन्नु र झलनाथ खनाल भन्नु झण्डै 3 दशकसम्म एउटै पर्यायवाची जस्तै थियो। 2048 सालदेखि निरन्तर चुनावी मैदानमा रहेका झलनाथ खनालले यहाँबाट 7 पटक चुनाव जिते। उनले 2048, 2051, 2064, 2070 र 2074 का निर्वाचनहरू जिते। तर 2056मा नेपाली कंग्रेसका बेनुपराज प्रसाईसँग र 2079मा एमालेका महेश बस्नेतसँग झलनाथ पराजित भए। रोचक कुरा के छ भने खनालले 2074 सम्म एमालेको सूर्य चिन्हबाट चुनाव जितेका थिए। तर 2079मा जब उनी एकीकृत समाजवादीबाट कलम चिन्ह लिएर मैदानमा उत्रिए, आफ्नै पूर्व सहकर्मी महेश बस्नेतसँग 2664 मतान्तरले हारे। यो पराजयले इलाममा खनालको एकलौटी प्रभाव अन्त्य भएको संकेत गर्यो। त्रिपक्षीय भिडन्त, नयाँ अनुहार, नयाँ चुनौती। यसपटकको चुनावमा कुनै पनि पुराना हेभीवेट उम्मेद्वार मैदानमा छैनन्। यसले गर्दा इलाम 1मा यसपटक त्रिपक्षीय प्रतिस्पर्धा देखिँदैछ। नम्बर 1, काजीमान कागते, नेकपा एमाले। एमालेका लागि यो चुनाव आफ्नो विरासत जोगाउने लडाईँ हो। 2079मा महेश बस्नेतले जितेको यो क्षेत्रलाई आफ्नो कब्जामा राखिराख्न एमाले कागतेलाई अघि सारेको छ। उनी स्थानीय स्तरमा बलियो संगठनको आडमा चुनावी प्रचारमा छन्। निष्कल राई, नेपाली कंग्रेस। कांग्रेस यसपटक 2056 सालको इतिहास दोहोर्याउने दाउमा छ। त्यति बेला बेनुपराज प्रसाईले झलनाथ खनाललाई हराएका थिए। पछिल्लो चुनावमा गठबन्धनका कारण उम्मेदवारी नदिएको कंग्रेस यसपटक आफ्नै चुनाव चिन्ह रुख लिएर मैदानमा छ। रणबहादुर राई, नेकपा। माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेर बनेको नयाँ पार्टी नेकपाबाट रणबहादुर राई मैदानमा छन्। उनलाई झलनाथ खनालको व्यक्तिगत प्रभाव र सांगठनिक आधार जोगाउनु पर्ने ठूलो चुनौती र जिम्मेवारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट विमल गदाल उम्मेद्वार छन्। उज्यालो नेपाल पार्टीले हरिबहादुर गुरुङलाई अगाडि सार्दा श्रम संस्कृति पार्टीले विनोद नेमुवाङलाई उठाएको छ। पहाडी जिल्ला इलाममा रास्वपा लगायत दलहरूले मत नकाटे पनि श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टीका उम्मेद्वारले मत काट्ने सम्भावना छ। हर्क साम्पाङको श्रम संस्कृतिबाट अघि सारिएका विनोदलाई पनि यहाँका मतदाताले राम्रैसँग चिनेका छन्। उज्यालोका हरिबहादुर गुरुङसँग पनि केही मतदाताको राम्रो सम्पर्क छ। 2079को गणित र मतदाताको मनोविज्ञान। गत निर्वाचनको तथ्याङ्क हेर्ने हो भने यहाँको प्रतिस्पर्धा निकै साँघुरो छ। एमालेका बस्नेतले 25,753 मत ल्याउँदा खनालले 23,089 मत पाएका थिए। तर यहाँ एउटा एक्स फ्याक्टर छ, मंगोल नेसनल अर्गनाइजेसन। गत निर्वाचनमा यो पार्टीले 2442 मत ल्याएको थियो। यसपटक रास्वपा जस्ता नयाँ दलहरू पनि मैदानमा छन्, जसले परम्परागत पार्टीहरूको मत काट्न सक्छन्। इलामका मतदाताहरू अहिले व्यक्तिगत भन्दा पनि एजेन्डामा बढी केन्द्रित देखिन्छन्।
स्थानीयहरूको गुनासो छ कि झलनाथ खनाल जस्तो कद्दावर नेताले पटक पटक जितेर प्रधानमन्त्री र सञ्चार मन्त्री हुँदा पनि इलाम १को पर्यटन, चिया खेती र पूर्वाधार विकासले गति लिन सकेन। पशुपति नगरको सिमाना व्यापार र चिया किसानका समस्या अझै जस्ताको त्यस्तै छन्। इलाम १को चुनावी एजेन्डा यसपटक तीनवटा मुख्य कुरामा घुमेको छ। नम्बर 1, चिया खेती। यहाँका हजारौं किसानको जीविकोपार्जन चियामा निर्भर छ, तर चियाको उचित मूल्य र बजारीकरणको समस्या अझै समाधान हुन सकेको छैन। नम्बर 2, पर्यटन। सूर्योदयको सहर अन्तु कन्याम र नयाँ बजार जस्ता पर्यटकीय क्षेत्रहरू छन्, तर यी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउने पूर्वाधार अझै कमजोर छ। नम्बर 3, सिमाना व्यापार। पशुपति नगर नाकाबाट हुने व्यापार र भारतीय सिमानासँग जोडिएका समस्याहरूलाई सम्बोधन गर्ने उम्मेद्वारको खोजीमा यहाँका मतदाता छन्। विगत 30 वर्षसम्म केन्द्रीय राजनीतिको केन्द्रमा रहेका झलनाथ खनालले यी स्थानीय मुद्दामा खासै ठोस काम नगरेको आरोप मतदाताहरूको छ। त्यसैले यसपटक नयाँ उम्मेद्वारहरूले विकास र दृष्टिकोणलाई मुख्य हतियार बनाएका छन्। अन्ततः इलाम क्षेत्र नम्बर 1 को यो निर्वाचनले केवल एक सांसद मात्रै छान्ने छैन, यसले झलनाथ खनालको 3 दशक लामो राजनीतिक साखको विरासत अब कसको हातमा जान्छ भन्ने पनि तय गर्नेछ। 1,12,320 मतदाता रहेको यो क्षेत्रमा यसपटक 13 जना उम्मेद्वार चुनावी मैदानमा छन्। झलनाथ खनालको क्रेज घट्दो अवस्थामा रहनु, एमाले आफ्नो विरासत जोगाउन खोज्नु र काङ्ग्रेसले पुरानो साख फर्काउने प्रयास गर्नुले प्रतिस्पर्धालाई रोमाञ्चक बनाएको छ। के इलाम 1 का मतदाताले यसपटक साँच्चै नयाँ परीक्षण गर्लान् वा पुरानै दलीय चक्रव्यूहमा राजनीति अल्झिएला? यो त चुनावी परिणामले नै बताउनेछ।